असार 15 नेपालको क्यालेन्डरमा यो एउटा यस्तो मिति हो जहाँ उत्सव र श्रमको एउटा अद्भुत सङ्गम देखिन्छ। मानो रोपेर मुरी उब्जाउने एउटा सामूहिक सङ्कल्प, दही चिउराको स्वाद र हिलो छ्यापाछ्याप गर्दै निस्कने त्यो निश्चल हाँसो। तर के यो हाँसो वर्षभरि टिकिरहन्छ? यो नै सबैभन्दा ठुलो र पेचिलो प्रश्न हो। आज हामी यो हिलोको गहिराईमा पस्नेछौँ, मात्र उत्सव मनाउन होइन, यो हिलोभित्र लुकेको देशको आर्थिक यथार्थ र किसानको आँसु पहल्याउन। संसारका हरेक सभ्यताहरू माटो र अन्नसँग जोडिएका छन्। जब युरोप औद्योगिक क्रान्ति सुरु गरेको थिएन, तब एसियाका देशहरू कृषिमा आधारित सामाजिक एकतामा बाँधिएका थिए। नेपालको परमा प्रथा त्यही सामूहिक श्रमको एउटा सुन्दर नमुना हो, जहाँ छिमेकीले छिमेकीको खेतमा पसिना बगाउँछन् बिना कुनै ज्याला, मात्र सद्भावको साटो फेर्न। असारे भावको त्यो प्रतिध्वनिले खेतको रोपाइलाई एउटा जीवन्त सांस्कृतिक प्रस्तुतिमा बदलिन्छ। आज भियतनाम र थाइल्यान्ड जस्ता देशले कृषि क्रान्ति मार्फत आफ्नो देशको कुल राष्ट्रिय उत्पादन मात्र बढाएका छैनन्, खाद्य सुरक्षा पनि सुनिश्चित गरेका छन्। तर हाम्रो इतिहास र संस्कृति जति समृद्ध छ, के हाम्रो वर्तमान पनि त्यस्तै छ त? असार 15 आजभोलि एउटा फगत फोटो खिचाउने र सामाजिक सञ्जालमा देखाउने माध्यममा परिणत हुँदैछ। वर्षको 364 दिन सिंहदरबार र सहरका वातानुकूलित कोठाहरूमा बस्ने असार 15 को त्यो दिन हिलोमा खुट्टा हालेर सामाजिक सञ्जालमा ट्रेन्ड हुन खोज्छन्। यो उत्सवको नाममा देखाइने एउटा खोक्रो आदर्श मात्र हो। तर असार 16 गते जब त्यो हिलो पखालिन्छ, तब किसानका ती पुराना र वास्तविक समस्याहरू फेरि जस्ताको त्यस्तै बाँकी रहन्छन्। हामी आत्मनिर्भरताको कुरा गर्छौँ, हेर्नुहोस् कस्तो विडम्बना। राष्ट्रिय धान दिवस मनाइरहँदा नेपालले वर्षको 25 अर्ब रुपियाँभन्दा बढीको चामल आयात गर्छ। जुन देशको मेरुदण्ड नै कृषि हो, त्यही देशका खेतहरू आज बाँझो छन्, किनभने गाउँका तन्नेरीहरू मलेसिया र खाडीको 50 डिग्रीको गर्मीमा पसिना बगाउन बाध्य छन्। हामी आत्मनिर्भरताको कुरा गर्छौँ, हेर्नुहोस् कस्तो विडम्बना। राष्ट्रिय धान दिवस मनाइरहँदा नेपालले वार्षिक 25 अर्ब रुपियाँभन्दा बढीको चामल आयात गर्छ। जुन देशको मेरुदण्ड नै कृषि हो, त्यही देशका खेतहरू आज बाँझो छन्, किनभने गाउँका तन्नेरीहरू मलेसिया र खाडीको 50 डिग्रीको गर्मीमा पसिना बगाउन बाध्य छन्। यहाँ असार 15मा हिलो छ्यापेर उत्सव त मनाइन्छ, तर ती किसानहरू सोध्छन्, मल कहाँ छ, सिँचाइको कुलो कहाँ छ? संस्कृति खराब होइन, दही चिउरा खानुको आफ्नै वैज्ञानिक महत्त्व पनि छ। दिनभरि हिलो र पानीमा काम गर्दै थकित शरीरलाई दहीको लाभदायक कीटाणुले शीतलता दिन्छ र चिउराको जटिल कार्बोहाइड्रेट्सले ऊर्जा। यो हाम्रो पुर्खाको रैथाने ज्ञान हो। कृषि पर्यटनका रूपमा पोखरा वा भक्तपुरमा विदेशीहरू हिलोमा रमाउनु सुखद पक्ष हो। यसले ग्रामीण अर्थतन्त्रमा केही टेवा अवश्य पुर्याउँछ, तर संस्कृतिलाई जीवित राख्न संरचनागत सहयोगको आवश्यकता पर्छ। भावुक गफ वा कल्पनाशीलताले मात्र पेट भरिँदैन। जबसम्म राज्यले किसानलाई आर्थिक मर्यादा र सुरक्षा दिँदैन, तबसम्म यो दिवस केवल एउटा पुरानो सम्झनाहरूको अवशेष वा एकादशीको कथा मात्र बन्नेछ। हामीलाई भाषण दिने नेता होइन, समयमा मल र प्रविधि दिने प्रणाली चाहिएको छ। माटो आफैमा पवित्र छ र यो माटोमा पसिना बगाउने ती किसानहरू झन् पूजनीय छन्। असार 15 को वास्तविक भावना तब मात्र सुरक्षित हुन्छ जब हिलोमा कसिने ती श्रमजीवी हातहरूले वर्षको अन्त्यमा अन्नको भण्डारसँगै आफ्नो गोजीमा न्याय र आत्मसम्मान पनि पाउँछन्। उत्सव मनाऊ, तर यथार्थलाई नबिर्सौ।